स्वागत छ तपाईहरुलाई। आज म तपाईको लागि एउटा एकदमै रेयर इन्फर्मेसन लिएर आएको छु जुन नेपालको युट्युब च्यानलमा सायदै कसैले हालेको होला। हो, म अहिले मार्केटमा एकदमै महँगोमा बिक्री हुने र विशेष गरेर आधुनिक प्रोडक्टहरूमा टुथपेस्टमा आदिमा हालेर महँगोमा बेचिने च्याउसँग छु। यसलाई ग्यानोडर्मा पनि भनिन्छ, राइसिन पनि भनिन्छ। यसको धेरै प्रजाति हुन्छ, धेरै नाम हुन्छ। सालको काठको मुढामा पनि उम्रिन्छ। यो अहिले भर्खरै म यो शिशिरको काठ अगाडि काठको चाहिँ यो जरामा छु, त्यहाँ उम्रेको छ यो। र यो हेर्दाखेरि चाहिँ तपाईँको एकदमै कडा हुन्छ। जब तपाईँले यसलाई छाम्नुहुन्छ काठ जस्तै कडा हुन्छ। यसको बोर्डर तपाईँले हेर्न सक्नुहुन्छ, सेतो बोर्डर छ भने बिचमा हल्का रातो छ, त्यसपछि गाढा रातो छ। यो च्याउको चाइनामा विशेष खेती गरिन्छ। चाइनाको युनान प्रान्तमा यसको धेरै प्रयोग गर्ने गरिन्छ र विशेष गरेर यो च्याउले तपाईँको अन्य औषधिले निको पार्न नसक्ने रोग, लामो समयसम्म चल्ने रोग जस्तै क्यान्सर, एड्स, टिबी हैन जस्ता निको हुनै गाह्रो रोगहरूमा चाहिँ यसले काम गर्छ। त्यस्तो रोगलाई निको बनाउँछ र मान्छेलाई यसले बुढो हुनबाट पनि रोक्छ। एन्टी एजिङ पनि छ यो। यसले तपाईँको बुढेलीपनलाई कम गर्छ र तपाईँलाई लामो आयु प्रदान गर्नमा मद्दत गर्छ। साथमा यो च्याउको विशेषता के हो भन्दा यसमा रोग प्रतिरोध क्षमता बढाउने एउटा खुबी छ। जसरी यार्सा गुम्बाले तपाईँको शारीरिक शक्ति बढाउँछ, त्यसै गरी यसले पनि तपाईँको चाहिँ रोग प्रतिरोध क्षमता बढाउँछ। यार्सा गुम्बा पनि एक प्रकारको च्याउ नै हो, ढुसी नै हो। यो पनि मैले देखाइरहेको पनि च्याउ नै हो, ढुसी नै हो। यो धेरै किसिमको हुन्छ। तपाईँले कुनै काठमा चाहिँ यो डाँठवाला छ भने बिना डाँठको भेट्टाउनुहुन्छ, यति मात्रै कसैमा। यो चाहिँ डाँठवाला छ, यो अलग प्रजातिको काठको, सालको काठमा हुने भेटियो भने त्यो पनि म तपाईँलाई देखाउने छु। यसलाई मार्केटमा 50,000 किलोसम्म किनबेच गरेको पाइएको छ, 50,000 रुपिससम्म किनबेच गरेको पाइएको छ। र यो तरकारी खानालाई प्रयोग हुँदैन फेरि है साथी हो, यसलाई सब्जी खान मिल्दैन। यसलाई चाहिँ के गर्ने भन्दा ल्याउने, हल्का छायामा सुकाउने, मसिनो मसिनो पिस गराएर, सानो सानो टुक्रा गराएर र जाडो महिनामा चिया बनाएर खाने, सुप बनाएर खाने। गर्मीमा पनि खान सकिन्छ, तर जाडोमा नर्मली हामीले चिया धेरै खाने हुनाले सुपको रूपमा यसको प्रयोग गर्दाखेरि हाम्रो शरीरलाई चाहिने पोषक तत्त्व साथै रोग प्रतिरोध क्षमता र कुनै रोग छ भने त्यसलाई निको बनाउने काम यसले गर्छ। रोगसँग लड्ने, रोगलाई निको बनाउने क्षमता धेरै भएको हुनाले यसलाई सबै प्रकारको रोगको लागि प्रयोग गरिन्छ। सुगर, प्रेसर हैन, क्यान्सर, एड्स जस्ता एकदमै असाध्यै असाध्यै निकै हुन गाह्रो क्रोनिक डिजिजहरूमा चाहिँ प्रयोग गरिन्छ। विशेष गरेर यो च्याउ किन्न पनि पाइन्छ। डिएक्सएन भन्ने एउटा नेटवर्क छ, त्यसले चाहिँ यो च्याउको धुलो मिसाएको टुथपेस्ट हैन, चियापत्तीहरू, विभिन्न साबुन भयो, यस्तो प्रोडक्टहरू बेच्छ। यसैको धुलो मिसाएको हुन्छ त्यसमा। र मैले फेरि पनि भनिहालेँ, एक प्रकारको राइसिन वा यो चाहिँ ग्यानोडर्मा हो। यस्तै ग्यानोडर्मा राइसिन च्याउ धेरै प्रकृतिको हुन्छ, अन्य खालको पनि हुन्छ। च्याउका धेरै नै अनगिनित चाहिँ प्रजातिहरू उपलब्ध छन्, जसको खोज अहिलेसम्म विज्ञानले गर्न सकेको छैन। भनिन्छ पुरै संसारमा पाइने च्याउमध्ये 5% च्याउको मात्रै वैज्ञानिकले अहिलेसम्म खोजी गरेका छन् वा भेट्टाएका छन्। बाँकी 95% च्याउको अझै खोजी हुन बाँकी नै छ भनेर भनिन्छ। त्यति ठुलो साम्राज्य छ यो च्याउको। हेर्न सक्नुहुन्छ, यहाँ अरू पनि उम्रेको छ, यो सानै छ, यहाँ पनि छ, त्यस्तै यहाँ पनि छ हैन। अब यसलाई चाहिँ हामीले के गर्ने हो भन्दाखेरि सानो सानो टुक्रा बनाएर सुकाएर राख्ने हो, अनि जाडो महिनामा चिया बनाएर खाने हो, सब्जी बनाएर खाने होइन, दबाईको रूपमा प्रयोग गर्ने हो। यो मेडिसिनल भ्यालु भएको, एन्टी एजिङ भ्यालु भएको चाहिँ च्याउ हो। यसले क्यान्सर जस्तो रोगलाई निको बनाउने दाबी गरिएको छ र यसको चाइनामा सबैभन्दा धेरै प्रयोग हुन्छ। चाइनाको युनान प्रान्तमा सदियौँदेखि, सयौँ वर्ष अगाडिदेखि त्यहाँको मान्छेले यसको सेवन गर्दै आएका छन्, यसको प्रयोग गर्दै आएका छन्। त्यस कारणले गर्दा यसको चाहिँ निकै नै ठुलो महँगो भ्यालु रहेको छ, प्राइसको हिसाबले पनि, महत्त्वका हिसाबले पनि, र रेयर पनि छ, झट्ट भेटिँदैन। निकै खोजीबिन गऱ्यो भने भाग्यले भेट्टाउने चिज अन्तर्गत यो पर्छ।